बाढी पीडितलाई खाना खुवाउन नक्खु पुगिन् धमला पत्नी नायिका एलिजा गौतम। दुःखको बेला एलिजाले सहयोग गरेपछि रोए बाढी पीडितहरू।
दिदी नरुनु। सरकारले केही हेरेन भन्ने उहाँको गुनासो।
हजुरको चाहिँ कता हो?
हजुर, त्यहीँनिर थियो यो बस गाडी अगाडिपट्टि केही रहेन, हाम्रो त सबै कुरा गइसक्यो।
अलि तल गर्नु दाइ।
ए, बच्चाहरू कतिजना हजुरको?
एक हाम्रो तिनजना।
तिनजना बच्चा?
हजुर,
कति कति वर्षको?
एउटा 20 वर्षको, एउटा 18 वर्षको, एउटा 21 वर्ष। हामी फ्यामिली त बाँच्यो, सबै सामान मेरो सबै गयो, एक थोपो के पनि रहेछ।
दर्शकवृन्द, नायिका एलिजा गौतम यति बेला बाढी पीडितलाई खाना खुवाउनका लागि यहाँ आउनु भएको छ।
हामी छौँ नि, हामी गर्छौँ, चिन्ता नगर्नु। नरुनु, नरुनु, राम्रो हुन्छ, नरुनु, रोएर हुँदैन नि, चिन्ता नगर्नु।
सरकारले केही गरेन है दिदी?
होइन, हाम्रो त यो तपाईँले के पनि रहेन हाम्रो त।
बिचरा रुँदै हुनुहुन्छ।
नरुनु बिचरा।
दिदी नरुनु।
हजुरको चाहिँ कता हो?
हजुर, त्यहीँनिर थियो यो बस गाडी अगाडिपट्टि केही रहेन, हाम्रो त सबै कुरा गइसक्यो।
अलि तल गर्नु दाइ।
ए, बच्चाहरू कतिजना हजुरको?
एक हाम्रो तिनजना।
तिनजना बच्चा?
हजुर,
कति कति वर्षको?
एउटा 20 वर्षको, एउटा 18 वर्षको, एउटा 21 वर्ष। हामी फ्यामिली त बाँच्यो, सबै सामान मेरो सबै गयो, एक थोपो के पनि रहेछ।
हेर्नु त एलिजा म्याम, अब यत्रो पीडामा हुनुहुन्छ जनताहरू, बिचरा आँसु निकालिराख्नु भएको छ।
नरुनु।
सरकारले केही हेरेन भन्ने उहाँको गुनासो। के भन्नुहुन्छ एलिजा म्याम तपाईँ?
योभन्दा दर्दनाक अवस्था के हुन्छ र?
हाम्रो त एक थोप के पनि सामान छैन, लुगा पनि लगाउने केही छैन, सबै कुरा लगिसक्यो।
अनि बच्चाहरू कता छन्?
बच्चाहरू त्यहीँ बाहिर बसिरहेको छ, दुइटा उता गएछ।
म छु नि, म गर्छु, टेन्सन नगर्नु न, चिन्ता नगर्नु, नरुएर हुँदैन दिदी। हामी गर्छौँ नि, हामी यत्रो अब त टिम आएको छौँ, हामी गर्छौँ, चिन्ता नगर्नु, हामी छौँ, चिन्ता नगर्नु, चिन्ता नगर्नु।
अहिले चाहिँ कहाँ बसिरहनु भएको दिदी? अनि
हजुर, यहीँ छापा।
यहीँ छाप्रोमा।
हजुर,
ए बिचरा, ओढ्ने ओछ्याउने कपडै छैन होला है।
केही पनि छैन हाम्रो।
अनि अहिले कहाँ ती छाप्रोमै बसिरहनु भएको छ?
हजुर, त्यहीँ बस्छ, उयो यहाँनिर यो कालो यो रुखको अगाडि
हजुर,
ए,
पाल घेरेर बसिरहेको छ।
टाइम लाग्छ हल्का। म यता खिच्दैछु यार है त।
अहिलेसम्म सरकार निकाय यहाँ वडा अध्यक्ष यहाँको उहाँको कोही कसैले केही गर्नु भएको छैन।
कोहीले के गरेको छैन।
हामी छौँ, चिन्ता नगर्नु न, म छु, हामी गर्छौँ नि, चिन्ता नगर्नु, म छु, म छु।
हजुर
अस्तिदेखि नै बसिरहनु भएको दिदी यता कभर बनाएर?
हजुर, भर्खर 1.5 वर्ष भयो यहाँ।
ए,
कहाँ हजुरहरूको घर चाहिँ कता हो?
यस्तो थाहा हाम्रो जनकपुर।
जनकपुर हो?
हजुर,
ए,
यहाँ चाहिँ के गर्नुहुन्थ्यो दिदी?
त्यही व्यापार बिजनेस गरिरहेको थियो, फोहोर मैलाको माल टिपेर ल्याउने, जम्मा गर्ने, अनि त्यो गर्ने।
के को व्यापार थियो? ए ए कबाडी सामान।
हजुर,
हजुर।
हजुरको भोलिको दिनमा यहाँ केही भएन भने पनि हामीले सकेको हामीले आफ्नो ठाउँबाट मैले गर्छु, चिन्ता नगर्नु न, चिन्ता नगर्नु, टेन्सन नगर्नु।
खाना खानुभयो नि होइन दिदी?
खाना खानुभयो? हामीले खाना उ गरिरहेको थियौँ।
लिएछ त। हजुर, दिइरहेको
हजुर, कपडाहरू के कस्तो छ?
केही छैन म्याम हाम्रो।
केही छैन। ओहो,
तपाईँ यस्तो कतिजना हुनुहुन्छ त्यहाँनिर?
हामी 5जना।
5जना है।
हजुर,
कतिजनाको बगायो यहाँ घर?
यहाँ त हाम्रो यतापट्टिको पुरै हाम्रो त अलिअलि गरी सबै बगायो यता बच्चाहरू केही।
बच्चाहरूलाई त केही भएन नि, कसैलाई केही भएन?
हजुर, कोही हजुर
ए, त्यो ठुलो कुरा हो, अरू कुराको त चिन्ता नगर्नु।
राति के भाग्नु भएको थियो?
हजुर, राति हामी भाग्यौँ 9 बजीतिर, पानी छिर्न थाल्यो अनि हामी निस्किहाल्यौँ।
कति बजेतिर? ए हजुर, ए
केही लिनु पाएन, लुगा फटाएर केही, पानी धेरै आउन थाल्यो अनि हामी निस्किहाल्यौँ।
सबै बगायो।
हजुर, ब्लकको घर थियो, ब्लकको घरै पुरै पुरै लगिसक्यो,
हो,
केही छैन, एक थोप पनि केही बाँकी बसेन।
धन्न हजुरहरूलाई भगवान्को कृपाले केही भएन भनौँ, त्यो सम्झिनु हो, किनकि अरू भनेको त हुन्छ नि त, दुःख सुख गरेर खाइन्छ, जहाँबाट भए पनि जे गरिन्छ नि त।
हजुर हजुर, तपाईँहरूको आशिषले बाँच्यो हामी। हजुर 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 हजुर
हामी छौँ, हाम्रो सङ्घ संस्था छ, हामीले उ गर्छौँ नि, टेन्सन नगर्नु अरू कुराको त।
हजुर हजुर हजुर
त्यो त दसैँको मुखमा यतिको होइन प्रकोप आएर यस्तो हुनु त एकदमै दयनीय कुरा हो होइन।
हजुर।
एलिजा म्याम, अब अरूहरूलाई पनि बोलाउनु पर्यो, अरूहरूलाई पनि होइन हामीले पनि जागरुक गराउनु पर्यो। हजुर मात्र एक्लै कलाकार दौडेर भएन। पूजा शर्मालाई हामीले देखेको थियौँ होइन, अरूहरूसँग पनि केही कस्तो कुराहरू भइरहेछ, के भइरहेछ हजुरको कुराकानीहरू
होइन, मैले त अहिलेसम्म कसैसँग कुराकानी भएको छैन। मैले त पहिल्यैदेखि नै, अहिले मात्रै होइन, पहिल्यैदेखि आफूले सकेको आफ्नै ऊबाट कसरी हुन्छ अलिअलि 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 गर्दै आएको छु एक्लै होइन।
गर्नुभएको छ?
अब के भन्नु, मैले आफूले सकेको आफ्नो ठाउँबाट गरिरहेको छु र पहल पनि गरिरहेको छु। हजुरहरू सबैजना आउनुहोस्, हामी मिलेर गरौँ भनेर।
यता क्षेत्रभन्दा पनि यता आफूभन्दा पनि मैले अरूबाट आफ्नो बाहिरबाट बरु धेरै नै सपोर्ट पाइरहेको छु। फाइनेन्सियली मात्रै होइन, हामी पनि जोडिन्छौँ भन्दाखेरि अब कतिपय ठाउँ बाहिर हुनुहुन्छ, जोडिन सक्नुभएको छैन, तर यहीँबाट धेरै कुराहरू आफ्नो सपोर्टहरू चाहिँ आइरहेकै छ।
हजुर, एक्लै मात्र त सम्भव नहोला, अलिक गाह्रै छ होइन, धेरै ठाउँ पुग्नु पनि छ।
हजुर, हो हो। र अब उहाँको यस्तो भएको छ र सबैजना देखिराख्नु भएको छ। हामीले एकचोटि कसरी हुन्छ उहाँलाई चाहिँ एउटा व्यवस्थित रूपमा राख्न सक्यौँ भने एकदमै राम्रो हुन्थ्यो, केही गर्न सक्यो भने राम्रो हुन्थ्यो, धेरै नै राम्रो हुन्थ्यो।
हजुर हजुर
र चिन्ता नगर्नु, अरूले गर्नु भएन भने म गर्छु मेरो ठाउँबाट, चिन्ता नगर्नु, त्यो केही टेन्सन नगर्नु।
हस्।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। एलिजा म्याम, आज नखुमा आउनु भएको छ होइन, एकदमै डरलाग्दो, एकदमै यहाँ चित्त दुख्ने खालको दृश्यहरू देखिनु भएको छ तपाईँले होइन, यहाँ आएर कस्तो फिल भयो तपाईँलाई?
हजुर नमस्ते। हजुर, धेरै नै दुःख लाग्यो। अब यत्रो 2-3 करोडकै झन्डै त्यत्रो गाडीहरू सबै बगाएको छ, इन्जिनदेखि लिएर अब त्यहाँको सामानदेखि लिएर हजुरहरूले देख्न सक्नुहुन्छ होइन। अब यत्रो लगानी गरेर बिचरा 5-7 जना मिलेर अब कहाँ सुदूरपश्चिमदेखि कहाँदेखि आएर लगानी गरेर केही गर्छु केही राम्रो होला भनेर थाल्नुभएको यत्रो साथीभाइ मिलेर अब यत्रो ठुलो क्षति भएको छ। अब यत्रो हामीले आज अब झन्डै 80-90 जनालाई खाना खुवायौँ यहाँ आएर होइन।
हजुर।
धेरै नै ठुलो क्षति भएको छ। अब बिचरा रिकभर हुने पनि चान्सै छैन। अब बिमाले पनि कति के गर्छ होला र होइन। धेरै नै दुःख लाग्यो मलाई आज यहाँ आएर हेर्दाखेरि, धेरै नै दर्दनाक अवस्था छ।
हजुर हजुर, त्यही त।
हजुर
अब हिजो पनि सुकुम्बासी बस्ती पुग्नु भएको थियो होइन,
अस्ति
हजुर हजुर।
अब अस्ति पुगिराख्नु भएको छ दिल्ली गइराख्दाखेरि चाहिँ होइन, अब हामी त सेफ छौँ, हामीले त अब यहाँनिर राहत पाइरहेको छौँ, उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ हामी सबैजना मिलेर चाहिँ?
अब हामीले अब सरकारले हेर्नुपर्ने हो। उहाँहरूले अलिकति जे जस्तो भए पनि अलिकति रिकभर भयो भने पनि उहाँहरूलाई केही न केही हौसला मिल्थ्यो। सबैजना मिलेर एकचोटि पहल गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। र अब म उहाँहरूले भनेअनुसार अब हाम्रो कहाँबाट कुन बिमाबाट गर्नुभएको छ एकचोटि हामीले कुरा पनि गर्न सक्छौँ होइन। आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्छ सबैजना मिलेर। हजुर।
हजुर, त्यही त। अब प्राकृतिक प्रकोपले यत्तिको क्षति गर्छ भन्ने सोच्नु भएको थियो कि थिएन? अब हामी त घरमै थियौँ।
बाफ्रे बाफ, थिएन यो यस्तो बाढी पहिरो सामान्य अब आइराखेको थियो, तर यत्रो ठुलो क्षति, यति झन्डै कति जना मृत्यु भइसकेको छ होइन। अब सानो सानो बच्चा, मैले अस्ति गएको 230 जना, अस्ति भर्खर हिजो छाडेर अस्तिको दिन म एक ठाउँमा जाँदाखेरि त्यहाँ खाना खुवाउँदाखेरि त्यहाँ लुगाफाटो लत्ता कपडा लिएर गएको थिएँ, त्यहाँ एउटा बच्चै बगायो भन्नुहुन्थ्यो।
230 जना अहिलेसम्म।
त्यो जस भन्दा पनि मुटु काम्छ एकदमै। यो यस्तो हुन्छ भनेर सोचेको पनि कल्पना सपनामा पनि देखेको थिइनँ मैले, यस्तो सोचेको थिइनँ मैले यस्तो साह्रो हुन्छ भनेर।
जस्तो अब प्राइम टाइम टेलिभिजनको सम्पूर्ण टिमै आउनु भएको छ होइन, कसरी सोच्नुभयो यसरी अब स्थलगत रूप?
हजुर हजुर। होइन, आफ्नो आफ्नो ठाउँबाट मैले जहिले पनि भन्ने गर्छु। अब उहाँहरूले भन्नुहुन्छ कि अब किन यस्तो गर्नु, किन यताउता गएर तपाईँले खिच्नुहुन्छ भनेर। मलाई चाहिँ के लाग्छ भने हामी सबै मिलेर गरौँ, मैले गरेर अर्कोलाई मोटिभेट हुन्छ, हौसला मिल्छ होइन। अर्कोले गरेर अर्कोले मैले पनि त देखेर लु है म पनि गर्छु है भनेर म पनि त आँट हिम्मत गरेर आएको छु नि त। अब म आफ्नो प्राइम टाइम्स टेलिभिजनको निर्देशक मात्रै नभएर कि मैले पनि म आम नागरिक हुँ र मैले अब सरकारको मात्रै मुख हेरेर त बसेर भएन नि त, ए केही गर्दैला भनेर हामी सबै मिलेर गऱ्यौँ भने पो अर्कोलाई हौसला मिल्छ त।
हजुर।
उहाँले गर्नुभएको छ हामी पनि गरौँ, why not भन्ने हुन्छ। र हामी सबै मिलेर गर्नुपर्छ, सरकारको मुख मात्रै ताकेर हुँदैन जस्तो लाग्छ मलाई। अब त्यो कति टाइमसम्म खै त अहिलेसम्म कहाँबाट के भएको छ होला र होइन र?
हाम्रो त केही भएको छैन, हाम्रो त केही भएको छैन।
हजुर।
यता आउनु न यता।